नमस्कार साथीहरु, म सागर टेक्सार च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। यदि तपाईहरु फेसबुक युजर हुनुहुन्छ र तपाईहरुले आफ्नो फेसबुक आइडी एकभन्दा बढी युज गर्नुहुन्छ र तपाईहरुले आफ्नो आइडीलाई बन्द गर्न चाहनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो धेरै युजफुल रहनेछ। आउनुहोस् साथीहरु, आज तपाईहरुलाई आफ्नो फेसबुक एकाउन्टलाई डिएक्टिभेट कसरी गर्न सकिन्छ त? यदि तपाईहरुले आफ्नो फेसबुक एकाउन्टलाई लग आउट या अरू कुनै वजहबाट छोड्नुभयो भने एनी टाइम त्यो फेसबुकलाई मा सो गर्दछ। यदि तपाईले आफ्नो एकाउन्टलाई बन्द गर्न चाहनुहुन्छ भने तपाईहरुले आफ्नो फेसबुक एकाउन्टलाई डिएक्टिभेट गर्नुपर्ने हुन्छ र जसको माध्यमबाट तपाईहरुले आफ्नो फेसबुक एकाउन्टलाई पूरी तरहसित बन्द गर्न सक्नुहुनेछ। आउनुहोस् आज आफ्नो फेसबुक एकाउन्टलाई तपाईहरुले कसरी बन्द गर्न सक्नुहुन्छ सिकौँ। आउनुहोस् सुरु गरौँ। यदि तपाईले आफ्नो फेसबुक एकाउन्टलाई डिएक्टिभेट गर्न चाहनुहुन्छ भने तपाईले सबैभन्दा पहिला आफ्नो फेसबुक एकाउन्टलाई ओपन गर्नुहोला। यति गरिसकेपछि अब तपाईहरुले माथि दिएको थ्री डटमा क्लिक गर्नुहोला। यहाँनिर क्लिक गरिसकेपछि अब तपाईहरु सेटिङमा जानुहोला, सेटिङ एन्ड प्राइभेसीमा जानुहोला र फेरि तपाईहरु सेटिङमा जानुहोला। अब तपाईहरुले यहाँनिर गइसकेपछि पर्सनल इन्फर्मेसनमा जानुहोला। पर्सनल यसमा गइसकेपछि अब तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ, यदि तपाईले आफ्नो नामहरू, इमेल एड्रेसहरू, फोन नम्बरहरू चेन्ज गर्न चाहनुहुन्छ भने तपाईहरुले यहाँनिरबाट डाइरेक्ट रूपमा चेन्ज गर्न सक्नुहुनेछ। र तपाईले आफ्नो फेसबुक एकाउन्टलाई बन्द गर्नका लागि तपाईले तल दिएको म्यानेजर एकाउन्टमा जानुहोला। अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एकाउन्ट डिएक्टिभेट भनेर तपाईलाई यहाँनिर देखाइनेछ। अब तपाईले आफ्नो फेसबुक एकाउन्टलाई सदाको लागि बन्द गर्न या तपाईले कुछ टाइमको लागि बन्द गर्न चाहनुहुन्छ भने तपाईले डिएक्टिभेटमा क्लिक गर्नुहोला। र तपाईलाई अब यहाँनिर आफ्नो फेसबुक एकाउन्टको पासवर्ड दिनुपर्ने हुँदछ। पासवर्ड हाल्न आफ्नो फेसबुक एकाउन्टको पासवर्ड राख्नुहोला। अब तपाईले आफ्नो फेसबुक एकाउन्टको पासवर्ड लगइन गरिसकेपछि तपाईलाई यहाँनिर यस्तो इन्टरफेस देखाइनेछ, जुन डिएक्टिभेट एकाउन्टको लागि तपाईले यहाँनिर आफ्नो एउटा अप्सन सेलेक्ट गर्नुपर्ने हुन्छ। तपाईले कति टाइमको लागि ब्लक गर्न चाहनुहुन्छ भनेर तपाईलाई यहाँनिर देखाइनेछ, जुन तपाईले आफ्नो मनपसन्द तरिकाले हप्ता दिनको लागि या कुछ टाइमको लागि तपाईले टेम्परेरी ब्लक गर्न चाहनुहुन्छ, तपाईले यहाँनिर आफ्नो मनपसन्दले सेलेक्ट गर्नुहोला। तपाईले टेम्परेरी ब्लक गर्न चाहनुहुन्छ भने तपाईले यसलाई सेलेक्ट गरिदिनु होला र अब तल गएर तपाईले यहाँनिर देख्न सक्नुहुनेछ एउटा डिएक्टिभेटको अप्सन पाउनुहुन्छ। तपाईले यहाँनिर गएर डिएक्टिभेटमा ओके गरिदिनु होला र अब तपाईहरुको फेसबुक एकाउन्ट अटोमेटिक बन्द भइसकेको छ। यति गरेर तपाईहरुले आफ्नो फेसबुक एकाउन्टलाई सदाको लागि या तपाईले टेम्परेरी बन्द गर्न सक्नुहुनेछ। तपाईहरुले धेरै आसान तरिकाले आफ्नो फेसबुक एकाउन्टलाई डिएक्टिभेट गर्न सक्नुहुनेछ। आशा गर्दछु भिडियो मन पर्यो होला। भिडियो मन पऱ्यो भए लाइक गर्नुहोला, सेयर गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब नगरेको सब्सक्राइब पनि गरिदिनु होला। हस्त धन्यवाद।